ओली सरकारका कार्यकर्ता हम बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन। जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख।
संसद नियमावली अनुसार चलिरहेको छैन।
सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ।
तर यो त हद भयो सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू, यो एकदमै लिस्ट यो लामो भएको हुनाले कोही यहाँ साइन गरेको थियो, कोही मैले झुकेर छुटाएँ भनेर मैले दिएको हो। खासमा चाहिँ मैले त्यो यता भनिसकेपछि कोही इन्टेन्सनली गरे होइन।
कुन नियमावली अन्तर्गत अघि बोल्न दिइयो?
यहाँहरूलाई समय दिँदा प्रश्न नउठ्ने, अरूलाई समय दिँदा प्रश्न उठ्ने, यस्तो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि आजको यो बैठक स्थगन हुन्छ।
सम्माननीय सभामुख महोदय, कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन, यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्। यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्क यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सोयुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्र सेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्र सेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ।
सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसाय तथा ओसार प्रसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको एकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000 देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भन्ने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भन्छ। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। म आज यही कुरा राख्न चाहन्छु। समयका लागि, बोल्नका लागि समय दिनुभएकोमा सम्माननीय सभामुखलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
हुन्छ, 1 मिनटमा 2 मिनटमा भन्नु होला।
सभामुख महोदय, अहिले हामी संसद सुरु गर्दै गर्दा मैले धेरै कुराहरू यहाँ सुन्नमा आयो। सभामुख महोदय, नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आयो, तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौँ। आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौँ। कसले सदुपयोग गर्यो कसले दुरुपयोग गर्यो हामीले त्यहाँ हेर्नुपर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लमजम्प लागू गरियो, 2 ब्याच पछाडिकोलाई प्रमोसन गरियो। त्यति मात्र होइन, प्रहरीमा हिजो 52 दिन नपुगी सरुवाहरू स्थगित गरेर आफ्ना मान्छे लाने काम गर्यो। कसका पालामा भएको थियो त्यो पनि सदनमा जवाफ चाहियो भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। बहस गरेर वकिल, बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। हामीले यो र त्यो भनेर भनेका छौँ न, सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, एकछिन रोक्नु होला।
यो परिपाटी अन्त्य होस्। धन्यवाद।
मान्य सदस्य,
महोदय,
के मान्ने निमापति?
नियमावलीको दफा 26 अन्तर्गत म नियमापत्ति गर्दैछु। सरकार पक्षको रवैया अति नै भयो। यो गरिमामय सदन विधि र पद्धति अनुसार सञ्चालन हुन्छ भन्ने कुरा हामीले बुझेका हौँ, सुनेका हौँ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को यो नियमावलीलाई हुन त सरकार पक्षले यस गरिमामय कार्यपालिका व्यवस्थापिकालाई पनि तुम शरणम हुन बाध्य पारेको जस्तो पनि हामीले महसुस गर्न थालेका छौँ। तर तर यो त हद भयो सम्माननीय सभामुख महोदय। अहिले भर्खरै सरकार पक्षबाट बोल्नुहुने सभा माननीयज्यूले कुन अधिकार उपयोग गरेर कुन कुन विषयमा उहाँले बोल्दै हुनुहुन्छ होला, यो म जानकारी लिन चाहन्छु। र न त यो आकस्मिक समय हो, न त शून्य समय हो। शून्य समय सकिएर अब विशेष समय सुरु हुँदै गर्दाखेरि कुन प्रक्रिया अनुसार उहाँलाई समय दिएको हो र यो पद्धति अनुसार उहाँ सरकार पक्षले यसरी समय पाइराख्ने हो भने हामी प्रतिपक्षहरूलाई चाहिँ पद्धति अनुसार समय माग्दै गर्दाखेरि पनि किन समय दिइँदैन? त्यसकारण सम्माननीय सभामुख महोदय, उहाँले बोलेका कुराहरूलाई अहिले रेकर्डबाट हटायोस् भनेर म जोरदार माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जतिखेरसम्म उहाँको यो अहिले बोलेका कुराहरू कि त पद्धति अनुसार यो पद्धतिबाट बोलेको हो भनेर भन्न सक्नु पर्यो, होइन भने उहाँले बोलेका यी विषयहरू रेकर्डबाट हटाइयो। सम्माननीय सभामुख महोदय, जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहनेछु। सम्माननीय सभामुख महोदय,
मान्य सदस्यहरू बस्नुहोस्। अघि त्यो के अरे आकाशिमका चाहिँ उहाँलाई दिन चाहिँ बिर्सिया रहेछ। मान्य सदस्यहरू, अब विशेष समयमा प्रवेश गरिसकेको मान्य सदस्यहरू ध्यान आकर्षण भएको छ, बस्नुहोस्।
के दादागिरी हो? कुनै पनि हालतमा रेकर्डबाट हट्नुपर्छ तब मात्र हामी
मान्य सदस्यहरू, यस विषयमा म सचिवालयलाई अध्ययन गरी त्यो विचार के अरे उ गर्नलाई चाहिँ म निर्देशन दिन्छु। मान्य सदस्य मान्य हितराज पाण्डे भन्नुहोस्। अरू मान्यज्यूहरू बस्नुहोस्।
सभामुखज्यू, सम्माननीय सभामुखज्यू, म 26 अन्तर्गत यो विषयवस्तु राखिरहेको छु। मैले अघि नै आकस्मिक समयमा पनि भने संसद नियमावली अनुसार चलिरहेको छैन। फेरि पनि अहिले भन्न चाहन्छु, म जवाब चाहन्छु सचिवालयसँग, कुन नियमावली अन्तर्गत अघि बोल्न दिइयो, हामीलाई जवाब चाहिन्छ। अब यो संसद नियमावली अनुसार नचाहिने अनि त्यसपछि सत्ता पक्षबाट आएकाहरूले नियमावली पालन गर्न नपर्ने हुँदाहुँदै अब शून्य समय आकस्मिक समय सिद्धिसक्यो। शून्य समय चाहिँ सिद्धिएर अब अर्को समय जान लाग्ने बेलामा फेरि नियमपत्ती पनि होइन, कुन नियमावली अन्तर्गत आयो सचिवालयले हामीलाई जवाब दिनुपर्छ, नभए हामी मान्दैनौँ। धन्यवाद।
ल छिटो के भन्ने, सभामुखलाई बोलाइदियो।
प्रतिनिधि सभा नियम हो र विधि र पद्धति अनुसार यो गरिमामय सदन सञ्चालन हुनु सरकार पक्षबाट अहिले वाचन गरेका यी विषयहरू रेकर्डबाट कुनै पनि हालतमा नहटाउनेसम्म हामी बस्दैनौँ। सभामुख महोदय, सदन अगाडि बढ्दैन।
खै दिनु नि त त्यो। मान्य सदस्यहरू, यहाँहरूले उठाउनु भएको विषयप्रति गम्भीर ध्यान आकर्षण भएको छ र यसमा के कसो भएको हो अध्ययन गर्ने आदेश गरिसकेको छु। मान्य सदस्यहरू, मैले आदेश दिइसकेको छु। अब यसलाई अब अहिले मान्य सदस्यहरू, यो एकदमै लिस्ट यो लामो भएको हुनाले कोही यहाँ साइन गरेको थियो, कोही मैले झुकेर छुटाएँ भनेर मैले दिएको हो। खासमा चाहिँ मैले त्यो यता भनिसकेपछि किनभने यहाँ नामहरू कोही गडबड भइरहेको थियो यहाँ, अनि मैले यहाँ हेर्दाखेरि त्यो छुट्यो होला भनेर दिएको, इन्टेन्सनली गरे होइन।
मान्य सदस्यहरू, हाम्रो निर्धारित कार्यक्रम अन्तर्गत शून्य समयमा बोल्नेहरूको क्रम सङ्ख्या सकिसकेपछि बीचमा मान्य रामहरि खतिवडाले केही कुरा राख्न चाहनुभयो, यताबाट उहाँलाई कुराहरू राख्नको लागि रोकिएन र दियो। दिइसकेपछि उहाँले कुन नियम अन्तर्गत कसरी बोल्नुभयो भन्ने यहाँहरूले जिज्ञासा राख्नुभयो।
त्यसको बारेमा चेयरबाट अथवा यहाँबाट सभामुखको हैसियतले सचिवालयलाई के भएको अध्ययन गर्नको लागि आदेश गरिसकिएको छ। यस्तोमा के गर्नुपर्छ भन्ने कुरा सचिवालयले छलफल गरेर उसले आफ्नो धारणा दिइसकेपछि अगाडि बढ्न सकिन्छ। त्यसैले अब मान्यज्यूहरूकोबाट आएको कुरा यो रेकर्डबाट हटाइनुपर्छ भन्ने कुराहरू आएको छ। अब यस्ता कुराहरूमा अलिकति अध्ययन गरेर छलफल गरेर अनि के गर्नुपर्छ भनेर टुङ्ग्याउनु उपयुक्त हुन्छ। त्यसले गर्दा मान्यजीहरूले राख्नुभएको कुरा, भएको कुरा, घटना घटेको कुरा, यो सबै कुरा जगजाहेर छ। त्यस कारणले म प्रतिपक्षमा रहनुभएका मान्यहरू जति उठ्नुभएको छ यो कुरालाई ध्यानमा राखेर सचिवालयले रिपोर्ट पनि दिनेछ। त्यस पछाडि अब यस्तालाई के गर्नुपर्छ भन्ने कुराहरू गरेर गइनेछ। त्यसैले मान्यज्यूहरू आसन ग्रहण गरेर आजको निर्धारित कार्यसूचीमा अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। म यो कुराहरू भन्न चाहन्छु। मान्य सदस्यहरू, यहाँहरूलाई समय दिँदा फेरि प्रश्न उठ्छ कि उठ्दैन यहाँहरूले ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि यहाँहरूलाई समय दिँदा प्रश्न नउठ्ने, अरूलाई समय दिँदा प्रश्न उठ्ने यस्तो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि आजको यो बैठक,
नियमहरूले प्रश्न भन्छ। र अर्को कुरा, बैठक बस्नु 1 घन्टा अगाडि मात्रै कार्यसूची फाइनल हुन्छ भन्ने कुरा पनि यो नियमहरूले बोल्छ। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, जुन ढङ्गबाट सरकारले आवश्यक कार्यसूचीका सन्दर्भमा राख्न हुने नराख्ने भन्ने सन्दर्भमा नियमावलीभन्दा बाहिर गएर जसरी विषयवस्तुहरू साथीले राख्नुभयो, प्रमुख प्रतिपक्षी दलका प्रमुख सदस्यले जे राख्नुभयो यसले कन्फ्युजन सिर्जना भयो। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, यो बैठक संसदको नियमावली बमोजिम चल्नुपर्छ, त्यस बमोजिम चलाइयोस्, यो म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य, मैले कसैलाई समय दिएको छैन, त्यसले गर्दाखेरि समय लिएर बोल्नुपर्ने कुराहरूप्रति ध्यान आकृष्ट गराउन चाहन्छु। सर्वप्रथम म मान्य सदस्य गणेश पराजुलीलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र नियम आपत्ति गर्नुहुने गणेश पराजुली मान्यज्यूले कुन नियमावलीको कुन नियमको आपत्ति हो, नियम कति हो त्यो उल्लेख गर्नुहोस् अनि म समय दिन्छु। अच्छा, मान्य सदस्य 93 को के उल्लङ्घन भएको हो मान्य सदस्यहरूले टक्क त्यसमा राख्नुहोस्।
समय पाउँ सभामुख महोदय, समयको लागि धन्यवाद सभामुख महोदय।
ल, समय पाउनु भएको छ, राख्नुहोस्।
सरकार पक्षको यो पेलाइ कस्तो हो? यो गरिमामय सदन सञ्चालन प्रक्रियाको लागि हामीसँग संसदीय नियमावली छ। सोही प्रक्रिया अन्तर्गत आकस्मिक समय, विशेष समय, शून्य समय उपलब्ध गराउने जिम्मेवारी सम्माननीय सभामुखज्यूकै हो। तर सरकार पक्षले जतिखेर चाहे त्यतिखेर, जसरी चाहे त्यसरी प्लान गर्न पाइन्छ र संसदीय यो प्रक्रियामा नियमापत्ति गर्दै गर्दाखेरि विषयवस्तुमा नियमापत्ति गर्नुपर्ने हो कि यहाँ भाषण सुनाउने हो र विपक्षीलाई, प्रतिपक्षलाई सरकारको त्यो दुई तिहाईको धाक दिने हो? सम्माननीय सभामुख महोदय, नियमापत्तिको लागि दफा 26 छँदैछ हामीसँग। कुनै विषयमा नियमापत्ति गर्नु थियो भने त्यो विषयमा रहेर गर्नुपर्ने हो। यहाँ रहेर दफा 12 अन्तर्गत कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने प्रक्रिया सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ। धन्यवाद।
मान्य सदस्यहरू, अब हाम्रो कारवाही अगाडि जान्छ। म माननीय सदस्य शिशिर खनाललाई 2 मिनटभित्र आफ्नो कुराहरू राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अस्कल क्याम्पस पढ्ने अनेरासुईका नेतालाई नेपाल प्रहरीले अनुसन्धान पनि गर्ने हिम्मत गरेनछ। त्यही क्षेत्र प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नुभएको मेसेजमा क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतकडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु, तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3 तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाब दिन पर्यो। धन्यवाद।
मान्य सदस्य सीता मिजार 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यही माघ 28 गते इबी गाडी र मोटरसाइकल आपसमा ठोकिँदा मोटरसाइकल सवार रसुवा जिल्ला उत्तरगया 5 का 38 वर्षीय पुरुषोत्तम लामिछानेको मृत्यु भएपछि यातायात व्यवसायी र मृतक पक्षबीच क्षतिपूर्तिको सम्बन्धमा सहमति हुन नसक्दा यातायात व्यवसायीहरूले आफू खुसी असुरक्षित महसुस गर्दै यसरी जिल्ला ट्राफिक कार्यालयका अनुसार यो महिनामा मात्र नुवाकोटमा 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन दुर्घटना हुँदा 3 जना मोटरसाइकल चालकको मृत्यु भएको छ भने साना ठुला गरी 10वटा सडक दुर्घटना भएको छ। यसरी पटक पटक सडक दुर्घटनामा नागरिक ज्यान गुमाउने श्रृङ्खला जारी रहनमा स्थानीय प्रशासन स्वयं यातायात व्यवसायीको लापरवाही देखिन्छ। यस प्रकारको दुर्घटना हुन नदिनको लागि क्षमताभन्दा बढी गाडीमा यात्रु नराख्नको लागि आग्रह गर्न चाहन्छु। भाडा दरमा पुनरावलोकन गर्न र किलोमिटरको आधारमा भाडा दर कायम गर्नको लागि म आग्रह गर्न चाहन्छु। सडक यात्रुको असाध्यै ख्याल गर्नुपर्ने हुन्छ र गाडीभित्रको यात्रुहरूले गरेको फोहोरहरू चाहिँ व्यवस्थापन नहुँदा जथाभावी रूपमा सडकमा फाल्दा त्यहाँ दुर्घटना हुने र त्यहाँको वरिपरिको जनतालाई असुरक्षितसँगै फोहोर मैला हुने भएको कारणले विभिन्न खालका रोग र दुर्गन्ध फैलिएको छ। त्यसै गरी चालक र सहचालक चाहिँ चालकमा चाहिँ यात्रु मैत्री प्रशिक्षण नभएको कारणले यात्रु मैत्री व्यवहार भएको छैन। यस कारणले यी सबै कुराको समाधान गर्नका लागि सरकारलाई गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद। जय नेपाल। नमस्कार।
मान्य सदस्य सुशीला श्रीपाली ठकुरी, समय 2 मिनट।
सम्मानीय सभामुख महोदय, देशमा लोकतन्त्र आएको नेपाली जनताले अनुभूति गर्न पाउने कुरा आज संविधानमा हामीले सर्वम सत्ता जनता सम्पन्न भनेर लिपिबद्ध गरिसकेका छौँ र नेपाली जनता निर्माणकर्ता हुन्। नेपाली जनता नै उत्पीडित वर्ग समुदायको यो समाजको परिवर्तनका बाघ हुन् भनेर पनि हामीले भनिसकेका छौँ। र आज महान जनयुद्ध मार्फत स्थापित गरेका मूल्य मान्यता र वर्ग समुदायको अधिकारमाथि बहुमतको नाममा तानाशाही अधिनायकवाद जुन लाद्न खोजिएको छ, यसको चित्रहरू देशका विभिन्न ठाउँमा देखा पर्दैछन्। दलितहरू यो समाजको उत्पीडित वर्ग समुदाय, पानी नचल्ने समुदाय भनेर हिजो राज्यले एकात्मक तानाशाही व्यवस्थाले जसरी दलितहरूलाई छोइछिटो हालेर यो समाजमा तिमी नागरिक होइनौ, मान्छे पनि होइनौ भनेर भनिएको थियो, महान जनयुद्धले यो समाजमा तिमी यो समाजको नागरिक पनि हौ, मान्छे पनि हौ, त्यसकारणले यो समाजमा तिमी प्रश्न खोज्ने होइन, प्रश्नको हल गर्ने हो भनेर भनेको थियो। त्यसकारणले गीत गाउँदै गर्दाखेरि उनले भनेको थिए, श्रम चल्छ सिप चल्छ, मान्छे मान्छे एउटै हो, र आज किन चाहिँ दलितहरूलाई यति अपमान हुन्छ भनेर भनेको थिएँ। श्रम चल्छ, सिप चल्छ भनेर आज दलितहरूले अधिकारका कुरा गर्दै गर्दा, प्रश्न गर्दै गर्दा जनयुद्धले स्थापित गरेका नाराहरूलाई आज विभिन्न ठाउँमा अपमान गरिएको छ। र दलितकै मुद्दा लिएर, भलै उनको कार्यशैली फरक थियो होला, दलितकै मुद्दा लिएर आवाज उठाइराखेका खगेन्द्र सुनारलाई जसरी राज्यबाट अपमान गरियो, यसप्रति पनि हाम्रो ध्यान गएको छ। आज यसरी दलितहरूलाई 21औं शताब्दीमा छुवाछुत मुक्त राष्ट्र घोषणा यहीँ गरिन्छ। 58 सालमा दलित आयोग गठन गरिन्छ र बडा दुःखका साथ भन्न परेको छ सभामुख महोदय, जस।